बिहान उठ्ने बित्तिकै गजबको समाचार सुनियो। रवि लामिछाने र बालेन शाह अब एक भएर राजनीति गर्ने समाचार सायद यो मेरो लागि मात्र होइन, आम नेपाली युवाहरू, आम नेपाली जनताहरूका लागि यो खुसीको खबर हुन सक्छ। नयाँ नयाँहरू मिल्नुपर्छ भन्ने जनताहरूको चाहना थियो। सोही अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो राजनीतिक जीवनमा एउटा त्यस्तो त्याग गरेका छन् जुन त्याग इतिहासले सम्झिन लायक बन्नेछ। भावी प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन शाहलाई अगाडि सार्ने सहमति भएको छ। बालेन शाह पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीकै एक सदस्यका रूपमा निर्वाचनमा होमिनेछन्। उनको चुनाव चिन्ह पनि घन्टी नै रहनेछ। अब रवि लामिछाने बालेन शाह सँगै चुनावी मैदानमा होमिनेछन्। चुनाव चिन्ह घन्टी लिएर आम जनताहरूमाझ पुग्नेछन्। जेनजी आन्दोलन पछाडि जुन देशले एक किसिमको परिवर्तन पायो, यो परिवर्तनलाई संस्थागत गर्नका लागि पनि नयाँ नयाँहरू मिल्नुपर्ने, वैकल्पिक शक्तिहरू एक हुनै पर्ने चुनौती थियो र आज त्यो चुनौतीलाई पार गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मिलिसकेका छन्, एक भइसकेका छन्। र अब यो सँगै आउँदै गरेको चुनावको नतिजा कस्तो आउनेछ यो भने हेर्नै पर्ने विषय रहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाएको अवस्थामा त्यो सरकारको नेतृत्व बालेन शाहले गर्नेछन् प्रधानमन्त्री बनेर। त्यो किसिमको सहमति भएको छ। सहमतिका बुँदाहरू 7 बुँदे सहमति हो। 7 बुँदे सहमतिमा जेनजीका मुद्दाहरूलाई संस्थागत गर्ने कुराहरू, जेनजी जुन आन्दोलन पछाडि भएका यी कुराहरू अनि र अबको 10 वर्षपछि नेपाल कस्तो बनाउने भन्ने कुराहरू, धेरै कुराहरू सहमतिमा समेटिएको छ।